मलाई त सानो छोरी छिन्, मलाई निको भएर छोरीलाई हेर्न, छोरीसँग बाँच्न, छोरीसँग खुसी हुन मन छ।
अब मलाई उपचार नगर्नु, मलाई मर्न दिनु, म बाँच्दिनँ, यस्तो गरेर बाँच्न सक्दिनँ, म मर्ने औषधि दिनु। हस्पिटल लगे नि डक्टरलाई पनि त्यही भनिदिने, मलाई डक्टर मलाई अपरेसन नगर्नु, मलाई मर्ने औषधि छ भने मर्ने औषधि दिनु भन्ने।
यस्तो खुट्टा झमझमाउने, झस्काउने, घुँडा।
यत्रो खर्च लागिसक्यो, मम्मी नि बिमारी हुनुहुन्छ, भाउजू नि बिमारी, के अरे दाइको छोरी नि सानै छ, अनि यत्रो खर्च लागिसक्यो, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकहरू, यति बेला म काठमाडौँको गोकर्णेश्वर नगरपालिका हनुमान चोक नजिकै डेरा गरी बस्दै आएको एक परिवारसँग भेट गर्न जाँदैछु, जहाँ एउटै परिवारका तीनजना व्यक्ति विभिन्न थरीका बिरामीबाट ग्रसित छन्। श्रीमती लक्ष्मी विश्वकर्मालाई ब्रेन ट्युमर भएको कारण लगभग 20 लाख खर्च भइसकेको छ। यति धेरै खर्च भइसक्दा पनि उनको अवस्था जीवन र मरणको दोसाँधमा छ। आमा कमल कुमारी विक सुगर र थाइराइडबाट ग्रसित छन्। भाइ राजकुमार विक कोल्ड स्टोर भएर चिन्तित छन्। यस्तो विकराल अवस्थामा जीवन निर्वाह गरिरहेको परिवार हो लिखुपिके गाउँपालिका वडा नम्बर 4 सोलुखुम्बुका भिमबहादुर विकको। नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाई तमाम आदरणीय दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। यतिखेर म लिखुपिके गाउँपालिका जुन सोलुखुम्बुको एउटा विकट गाउँपालिकाबाट यहाँ तीन तीनजना बिरामीहरू हुनुहुन्छ। एकै घरको परिवारको आमा, छोरा अनि बुहारी सबैजना बिरामी र उपचार गर्दा गर्दै उपचार खर्च नपुगेर जुटाउँदा जुटाउँदै साउहरू काट्दा काट्दै पनि अप्ठ्यारो स्थितिमा परिसकेपछि हामीलाई खबर भयो र उहाँहरूको परिवारसँग गरिएका कुराकानी तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु केही छिन पछाडि।
सबैजनालाई।
कहिलेबाट बिरामी हुनुभएको, के के भएको, छोटकरीमा तपाईँको बिरामीको
खास बिराम त साउन महिनाको 6 गतेदेखि लागेको, अहिलेसम्म चाहिँ यस्तै अवस्थामा छ।
खास के बिमारी हुनुभएको उहाँ?
ब्रेन ट्युमर भएको, अनि छोरी जन्मेको 8 गते, 8 गतेबाट ठुलो बिरामी लाग्न थालेको, थाहा भएन त्यतिखेर।
हजुर,
सबै कुरा मेडिकल यताउता गर्दा गर्दै अहिले पछि पो थाहा भयो। आँखै भ्ल्याट्टै हानिसकेपछि, आँखै बन्द भएपछि मात्रै यो ब्रेन ट्युमर यो काठमाडौँ केएमसी हस्पिटल ल्याएपछि थाहा भयो सबै कुराहरू।
अहिलेसम्म तपाईँको ब्रेन ट्युमरमा कति जति खर्च भयो, के
हस्पिटलले अझै पनि अब यति फैलिने हो भने फेरि पनि अपरेसन गर्नुपर्छ, आँखाको नि अपरेसन नै गर्नुपर्छ भन्नुभएको छ। त्यही 6 देखि 7, 8, 9 लाखसम्म भेट्ने सम्भावना छ भन्नुभएको छ उहाँहरूले,
त्यति जम्मा गऱ्यो भने चाहिँ ठिक हुन्छ भन्नुभएको छ।
ठिक हुन्छ भन्नुभएको छ।
अहिलेसम्म चाहिँ तपाईँहरूले कति खर्च गर्नुभएको छ?
अहिलेसम्म 18-20 लाख रुपियाँ त खर्च भइसक्यो,
18-20 लाखको हारामा खर्च भइसकेको छ।
खर्च भइसक्यो।
अब छोरी पनि भर्खर 9 महिना हुँदैछ भन्नु।
छोरी पनि अब अपरेसनै गरेर निकालेको, छोरी पनि थापाथली हस्पिटलमा। छोरीको लागि पनि यताउता गर्दा गाडी भाडा भन्यो, के भन्यो, आमा यस्तो हुँदैछ, आमालाई सन्चो नभइसकेपछि खर्च त कति गयो गयो, यताउता मेडिकल मात्रै राख्यो त्यतिखेर, ठुलो हस्पिटल लान पाइएन। एक बिहानमा मेडिकलमा 2 घन्टा 3 घन्टा राख्दाखेरि 12,000 13,000 रुपियाँ उठ्थ्यो। पछि पैसाहरू चाहिँ।
कुन कुन हस्पिटलमा तपाईँहरू जानुभयो अहिलेसम्म?
हजुर,
कुन कुन हस्पिटलमा जानुभएको छ?
हस्पिटल त धेरै हस्पिटल चाल्यो, थापाथली र केएमसी हस्पिटल।
यति धेरै खर्च भइसक्दा पनि बिरामीको अवस्था 20को 19 भएको छैन, बरु 20बाट 21तिर चढेको छ। बिरामीको अवस्थाबारे प्रश्न पार्दै भिमबहादुर विक।
पहिला मुख त यता थियो, पुरै बाङ्गो थियो, अझै पनि उठेर बोल्यो भने पुरै बाङ्गै छ। आँखा चिम्म गरेर त एउटा खुल्ला खुल्लै बस्छ, एउटा आँखा बन्द हुँदैन।
ए भनेपछि देब्रे
आँखा अब यसो हेर्न मान्छे हामी जस्तै हेर्न सके पनि देख्दैन,
थाहै हुँदैन है, देख्दै देख्दैन।
थाहै हुँदैन।
अपरेसनै गर्नुपर्ने हो।
यो खास अहिले चाहिँ
बोकेरै भित्र बाहिर गर्नुपर्छ, अनि खाना खानिदिनै पर्छ आफैले।
पार्टहरू चल्छ कि चल्दैन?
बिस्तारो दोहोऱ्यायो भने चल्छ बाहिरभित्र, 2-4 पाइलाभन्दा चाहिँ सक्दैन,
ए अपरेसन गर्नै पर्छ भनेको छ डाक्टरले।
अपरेसनै गर्नुपर्छ भनेको छ। टाउकोमा 3 ठाउँ अपरेसन गरेको छ, कपालहरू भर्खर यति यति आउँदैछ
ए, कति महिना अगाडि गर्नुभएको यो टाउको अपरेसन?
भर्खरको।
के असोजमा?
असोज महिना 16 गते ब्रेन ट्युमरको अपरेसन गरेको, भनेपछि 6 महिना लाग्यो।
बिरामीलाई दुख्ने यताउता चाहिँ के हुन्छ बिरामीकै उसबाट सुन्नु।
दुख्ने टाउको एकदमै दुखेर बस्ने अपरेसन गरेदेखि नै, अनि त्यो पेटमा यहाँ पाइप राखेको ठाउँमा नि
हजुर। ब्रेन ट्युमरबाट ग्रसित विश्वकर्मा निको भएर अरू जस्तै जीवन जिउन चाहिरहेकी छन्। आफ्नो छोरीसँग रमाउन खोजिरहेकी छन्।
यस्तो यहाँ काटेर राखेको छ, एक ठाउँ यहाँनिर छ पुरै, यहाँदेखि यहाँसम्म चिरेको छ, यहाँसम्म नै चिरेको छ।
अपरेसन गरेपछि चाहिँ ठिक हुन्छ भन्नुभएको छ है?
65 केजीसम्म भएको मान्छे अहिले 20-25 किलो पनि छ कि छैन। के गर्ने कसो गर्ने, धेरैतिर भौतारिसके। अब काम गर्न गयो, ज्यामी काम गरिन्छ, कहिले ठेकदार भागिदिने, कहिले पैसै नदिई हिँडिदिने। अनि औषधि अब महिनामा 4-5 हजारको औषधि छोरीलाई दिनको 210 रुपियाँ टक्कै लाग्छ।
यत्रो खर्च लागिसक्यो, मम्मी नि बिमारी हुनुहुन्छ, भाउजू नि बिमारी, अब के अरे दाइको छोरी नि सानै छ, अनि यत्रो खर्च लागिसक्यो, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
कहिलेकाहीँ छोरी पनि बिरामी हुने, मम्मीको हालत त्यस्तै छ। मम्मीलाई पो उपचार गर्ने ठाउँमा अहिले बुहारी नै त्यही हालतमा बसेकी छिन्। सबै बिरामी नै बिरामी घरमा चाहिँ।
तपाईँको मम्मी होला?
भाइ पनि त्यस्तै, अस्ति भर्खर अब एक्सरे गरेर ल्याएको,
के?
भाइको चाहिँ के भएको थियो?
कोलेस्ट्रोल भएको पुरै कलेजोमा बोसो पलाएको।
ए,
मम्मीको सुगर र थाइरोइड हो मेन। मम्मी पनि त्यस्तै गाह्रो गाह्रो, कहिल्यै सन्चो नहुने, खाना पकाएर पनि दिन सक्नुहुन्न मम्मीले। अहिले अर्काको घरमा गएको बहिनी लिएर राखेको छु।
बिरामी बोल्न सक्नुहुन्छ?
बोल्न पनि गाह्रो हुन्छ।
झलमल झलमल पारिसकेपछि फेरि ढलिहाल्ने, कुनै बेला त 2 घन्टासम्म नि होसै नआउने। पैसा हुँदा त एक्कासी हस्पिटल लग्यो, इमर्जेन्सीमा लग्यो, राख्यो। पैसा हुँदैन, यस्तो उस्तो एमआरआई गर्नुपर्छ, सिटी स्क्यान गर्नुपर्छ भन्नुहुन्छ।
अब यहाँ धेरै मान्छे
अनि लग्यो, अनि लट्याउने औषधिहरू सुई सलाइनहरू के के गर्छ त्यही गरेर ल्यायो। बिरामीले त के भन्ने र, यस्तो हालतमा भइसक्यो, यस्तो हालतमा पुगेँ, अब मलाई उपचार नगर्नु, मलाई मर्न दिनु, म बाँच्दिनँ, यस्तो गरेर बाँच्न सक्दिनँ, म मर्ने औषधि दिनु।
कस्तो।
हस्पिटल लग्यो नि डक्टरलाई पनि त्यही भनिदिने, मलाई डक्टर मलाई अपरेसन नगर्नु, मलाई मर्ने औषधि छ भने मर्ने औषधि दिनु भन्ने।
भीमबहादुरले परिवार श्रीमती लक्ष्मी विश्वकर्मालाई उपचार गराउन सुरुमा गाउँपालिकाकै स्वास्थ्य चौकी चौलहर्कोमा पुर्याए। त्यसपछि छिमेकी जिल्ला रामेछाप उमाकुण्ड 2 स्थित सोतर्मो अस्पतालमा पनि चेक जाँच गराए, तर बिरामी ठिक भएन। त्यसपछि उनले जिल्ला अस्पताल चडीकोट पुर्याए, तैपनि बिरामीको अवस्था जहाँको तहीँ रह्यो। उता श्रीमती गर्भावस्थामा थिइन्। बच्चा जन्मिने समय नजिकिँदै थियो। बिरामी लिएर भीमबहादुर काठमाडौँको थापाथली अस्पताल पुगे। लक्ष्मीले अपरेसन अर्थात् शल्यक्रिया गरेर छोरी जन्माए। स्थिति नाजुक बन्दै गयो। फेरि केएमसी अस्पतालमा उपचार गराउन पुगे, तर बिलको भारी आयो। बिरामी ठिक हुने काँडछाँड देखिएन। बरु अझै 6 देखि 9 लाख जम्मा गर्नुपर्ने अस्पतालले जनाएको बिरामीको श्रीमान भीमबहादुर विक बताउँछन्।
त्यही 6 देखि 7, 8, 9 लाखसम्म भेट्ने सम्भावना हुन्छ भन्नुभएको छ उहाँहरूले,
त्यति जम्मा गर्यो भने चाहिँ ठिक हुन्छ भन्नुभएको छ।
ठिक हुन्छ भन्नुभएको छ।
अहिलेसम्म चाहिँ तपाईँहरूले कति खर्च गर्नुभएको छ?
अहिलेसम्म 18-20 लाख रुपियाँ त खर्च भइसक्यो,
18-20 लाखको खर्च भइसकेको छ।
यस्तो खुट्टा झमझमाउने, झस्काउने, घुँडा दुख्ने।
ए।
कहाँ गएर ठिक हुन्छ भनेर खोजिराखेको थिएँ मैले, कहीँ गएर पनि ठिक भएन। अझै पनि धेरै खर्च लाग्ने भएको छ। सबैजनाले सहयोग गरिदिनु होला, हेरिदिनु होला। अवस्थाहरू त देखिसक्नुभयो फोटो भिडियोहरूमा। म त्यही नै भन्छु, सबैजनाले मेरो लागि सहयोग गरिदिनु होला, मेरो बिरामीको लागि, मेरो लागि भन्दा पनि धेरै ऋण पनि लागिसक्यो। अब अहिले त कोठा भाडा तिर्ने अवस्था पनि पो गम्भीर भइसक्यो। महिनाको 8000 कोठा भाडा, तल सानो कारखाना छ, कारखानाको कोठा सटरको भाडा तिर्दा न सटर चलेन, केही काम गर्दा पनि यस्तै छ। ठेकदारहरूसँग काम गर्दा ज्यामी काम गर्थे, कहिले ढलानमा कहिले कहाँ जान्थे ज्यामी काम गर्नलाई, कहिले ठेकदार भागिदिने काम गरेको ठाउँमा नि, उनीहरूले पैसै नदिने, कहिले 1 महिना 2 महिनामा दिन्छु भनेर अड्काउने। अहिले नानीको लागि अब ल्याक्टोजन 2 दिन 3 दिनमा 1000 रुपियाँको ल्याक्टोजन, दिनमा एउटा डाइपर लाग्छ, अनि औषधि किन्नै पर्यो। गर्दा गर्दा अहिले म औषधि पनि खुवाउन नसक्ने स्थितिमा आइसकेँ श्रीमतीको लागि। अब गाउँले अवस्था पनि एकदम नाजुकै थियो मेरो। अहिले गाउँ जाने स्थिति पनि छैन, अवस्था पनि छैन। काठमाडौँको ठाउँ भयो, जे पनि किन्नुपर्ने, पानीदेखि लिएर टोयलेट बत्तीदेखि लिएर सबै कुरा किन्नुपर्छ।
मलाई कोलेस्ट्रोल भएको खास चाहिँ कलेजोमा बोसो पलाएको छ भन्ने भएको छ। अनि अहिले फेरि यो पछाडि दुख्छ, यो सुन्निएको जस्तो, यो जचाएको छैन, अनि सुन्निएको जस्तो, कहिले मुखबाट जाने हो, त्यस्तो भइरहेको छ।
कहिले नाकबाट खुन जाने, मुखबाट ब्लड जाने। मम्मीको सुगर र थाइरोइड हो मेन। मम्मी त्यस्तै गाह्रो गाह्रो, कहिल्यै सन्चो नहुने, खाना पकाएर पनि दिन सक्नुहुन्न मम्मीले। अहिले अर्काको घरमा गएको बहिनी ल्याएर राखेको छु।
के भन्नुहुन्छ? यति धेरै दर्शकहरूले हेर्नु भएको छ, तपाईँ जस्तै मनकारी मन हुनुहुन्छ।
नमस्कार सबैजनालाई। मलाई घर परिवारसँग रमाउन मन छ। मेरो छोरी सानो छिन्, छोरीसँग रमाउन मन छ। मलाई बाँच्न मन छ। मलाई हस्पिटल धेरै धाएर यताउता सबै गरेर सबै धन सम्पत्ति सबै सकिसक्यो। म यतिखेर एकदम गम्भीर अवस्थामा छु। म मृत्युको मुखमा पुगिसकेको छु। मलाई सबैजनाले मेरो अवस्था हेरेर सहयोग गरेर मलाई बचाइदिनु होला भन्न चाहन्छु। म धेरै बोल्नलाई मलाई गाह्रो हुन्छ, सक्दिनँ, टाउको धेरै दुख्छ।
दर्शकहरू, उहाँहरूसँगको यो कुराकानी गऱ्यौँ र दुःखदायी पीडादायी अवस्थामा उहाँहरू परिरहनु भएको छ। तपाईँ सम्पूर्ण मनकारी मनहरूबाट सहयोगको अपेक्षा गर्नुभएको छ, जुन तपाईँले भिडियोमा देखिसक्नु भएको छ। उहाँहरूलाई सहयोग गर्न तपाईँहरूले देखाएको स्क्रिनमा नम्बर दिएको छ, खाता नम्बर दिएको छ, ब्याङ्क दिएको छ, त्यहाँ सहयोग गर्नुहुनेछ भन्ने विश्वाससहित हामी यहाँबाट बिदा हुन्छौँ। नमस्कार।